नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्ते।
आज हामी बाघ संरक्षणको महत्व, यसका प्रयासहरू अनि चुनौतीहरूबारे अलि गहिरिएर कुरा गर्नेछौँ।
हुन्छ। यो दिवसको सुरुवात चाहिँ सन् 2010मा रुसमा भएको थियो। सेन्ट पिटर्सबर्गमा पहिलो विश्व बाघ सम्मेलन भयो नि।
ए हो, त्यति बेलादेखि मनाउन थालिएको।
त्यति बेला के भयो भन्दा बाघको सङ्ख्या विश्वभरि नै एकदमै खतरनाक ढङ्गले घटिरहेको थियो। त्यसैले अब केही ठुलै कदम चाल्नुपर्छ भन्ने महसुस भयो। भ्लादिमिर पुटिन र विश्व ब्याङ्कका रोबर्ट जोलिकको पनि प्रयास थियो त्यसमा।
त्यो सम्मेलनले त बाघ पाइने 13वटा देशलाई एकै ठाउँमा ल्याएको थियो, होइन त?
हो, एकदम। भारत, नेपाल, भुटान, बङ्गलादेश लगायतका 13 राष्ट्र।
अनि यो दिवस मनाउनुको खास उद्देश्य के हो त? जनचेतना फैलाउने मात्र हो कि अरू पनि छन्?
जनचेतना त मुख्य छँदैछ, तर त्यो सँगसँगै बाघको वासस्थान कसरी जोगाउने, सङ्ख्या घट्नुका कारण के हुन् भनेर बुझाउने अनि संरक्षणमा भइरहेका प्रयासहरूलाई प्रोत्साहन गर्ने पनि हो।
मतलब भएका कामको समीक्षा गर्ने, नयाँ रणनीति बनाउने जस्तो।
बिल्कुल। संरक्षणका मुद्दामा छलफल गर्ने, उपलब्धि हेर्ने, चुनौती के छन् भनेर केलाउने। बाघ त एउटा सुन्दर जनावर मात्रै होइन नि।
हाम्रो प्राकृतिक सम्पदा हो, सांस्कृतिक महत्व पनि छ।
अनि सबैभन्दा महत्त्वपूर्ण पारिस्थितिक प्रणाली, मतलब इकोसिस्टमको लागि यसको भूमिका।
त्यो त छँदैछ। अरू जनावरको संख्या नियन्त्रण गर्ने।
एकदम सही। यसले गर्दा पुरै वातावरणीय सन्तुलन कायम रहन्छ।
यसलाई अम्ब्रेला स्पिसिज पनि भन्छन् नि, होइन? यो अवधारणा अलिकति प्रष्ट पारिदिनुहोस् न।
अम्ब्रेला स्पेसिज, यो निकै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, बाघलाई घुम्न, शिकार गर्न ठूलो स्वस्थ जङ्गल चाहिन्छ।
हो।
जब हामी बाघको लागि त्यस्तो ठूलो जङ्गल क्षेत्र सुरक्षित गर्छौँ नि, त्यो छाता जस्तै हुन्छ।
छाता जस्तै कसरी?
मतलब त्यो बाघ बस्ने जङ्गलमा आश्रित सयौं अरू प्रजातिका जीवजन्तु, चराचुरुङ्गी, बोट बिरुवा पनि स्वतः संरक्षित हुन्छन् के।
ए बुझे, बाघलाई जोगाउँदा त्यो पुरै जङ्गल र त्यहाँका अरू सबै चिजहरू पनि जोगिने भए।
हो, त्यसैले बाघ संरक्षण भनेको वन संरक्षण नै हो भन्दा हुन्छ।
कस्तो महत्त्वपूर्ण भूमिका रहेछ।
तर के भने 20औं शताब्दीको सुरुतिर संसारमा झन्डै 1 लाख बाघ थिए रे। तर सन् 2010सम्म आइपुग्दा त्यो सङ्ख्या घटेर कति पुग्यो होला, अनुमान गर्नुहोस् त।
निकै कम भयो होला, 10,000?
त्योभन्दा नि कम, करिब 3200 मात्रै। 97%ले कमी आयो।
यो त डरलाग्दो गिरावट हो नि।
एकदमै डरलाग्दो।
यो यसरी घट्नुका पछाडि के कारण थियो त? पक्कै पनि मान्छेकै कारण होला।
निश्चय नै। मुख्य कारण त उही हो, जङ्गल फडानी। बाघ बस्ने ठाउँ नै रहेन, टुक्रा टुक्रा भयो।
वासस्थान विनाश।
अनि अर्को जलवायु परिवर्तनले पनि असर गर्यो वासस्थान र शिकारमा।
अनि त्यो चोरी शिकार?
त्यो त सबैभन्दा ठूलो खतरा। बाघ मार्ने अनि त्यसका अङ्गहरूको अवैध व्यापार हुने, यो एकदमै ठूलो समस्या हो।
यही गम्भीर अवस्थालाई देखेर नै होला नि ती 13 देशहरू एक ठाउँमा आएर त्यो प्रतिबद्धता जनाएको।
हो, भारत, नेपाल, भुटान, बङ्गलादेश, चीन, रुस लगायतका देशहरू।
अनि उनीहरूले के लक्ष्य राखेका थिए त?
सन् 2010को त्यही सेन्ट पिटर्सबर्ग सम्मेलनमा उनीहरूले एउटा एकदमै महत्वाकांक्षी लक्ष्य लिए, सन् 2022सम्ममा, मतलब 12 वर्षमा जङ्गली बाघको सङ्ख्यालाई दोब्बर पार्ने।
दोब्बर पार्ने, त्यसलाई TX2 पनि भन्छन् क्यारे, होइन?
हो, TX2, tigers times 2। यो विश्वकै ठूला संरक्षण लक्ष्यमध्ये एक थियो।
अनि 12 वर्षपछि त्यो लक्ष्य पूरा भयो त? कतिको सफल भयो?
समग्रमा हेर्दा प्रगति निकै राम्रो भयो, उत्साहजनक नै मान्नुपर्छ।
हो र? कसरी?
खास गरी दक्षिण एसियामा, जस्तो कि नेपाल र भारतमा, यी देशहरूले त तोकिएको समय अगाडि नै बाघको सङ्ख्या दोब्बर मात्रै पारेनन्, त्योभन्दा बढी नै पुर्याए।
नेपालले त झन्डै तेब्बरै पुर्यायो भन्ने सुनेको थिएँ मैले।
हो, नेपालले त लगभग तेब्बरै बनायो। यो निकै ठूलो सफलता हो।
कसरी सम्भव भयो होला त यो?
यसका पछाडि सरकारी प्रतिबद्धता अनि समुदायमा आधारित संरक्षण कार्यक्रमहरू, प्रभावकारी गस्ती, यस्ता कुराहरूले काम गरे।
यो त साह्रै राम्रो खबर भयो, तर सबैतिर यस्तै भयो त 13वटै देशमा?
त्यसो चाहिँ भएन। दुर्भाग्यवश दक्षिण पूर्वी एसियाका केही देशहरूमा चाहिँ बाघको सङ्ख्या बढ्नुको साटो झन घट्यो वा उस्तै रह्यो।
ए, त्यहाँ चाहिँ किन होला?
त्यहाँ पनि उही समस्या, वासस्थान विनाश र चोरी सिकारीको चुनौती अझै पनि निकै चर्को छ। यसले के देखाउँछ भने बाघ संरक्षण निकै जटिल काम हो। ठाउँ अनुसारका चुनौती फरक हुन्छन् र त्यसै अनुसार सम्बोधन गर्नुपर्छ।
भनेपछि जहाँ सङ्ख्या बढ्यो त्यहाँ पनि अब ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन होला नि, नयाँ चुनौतीहरू आए होलान्।
अवश्य, सङ्ख्या बढ्दै गएपछि के हुन्छ भने मान्छे र बाघबीच द्वन्द्व बढ्न सक्छ। यो अहिलेको प्रमुख चुनौती हो।
कस्तो द्वन्द्व?
बाघहरू बस्ती नजिक आउने, घरपालुवा जनावर मारिदिने यस्ता घटना बढ्न थाल्छन्।
अनि यसलाई कसरी व्यवस्थापन गर्ने त?
यसको व्यवस्थापन गर्न र स्थानीय मान्छेहरूको समर्थन पनि पाइराख्न एकदमै सुझबुझपूर्ण योजना चाहिन्छ। फेरि बढेको सङ्ख्यालाई धान्न सक्ने पर्याप्त र सुरक्षित वासस्थान अनि उनीहरू ओहोर दोहोर गर्ने बाटो, करिडोर्स पनि चाहियो।
अनि जेनेटिक विविधताको कुरा पनि त होला?
एकदम, त्यो पनि कायम राख्नु पर्यो। अनि चोरी सिकारीको खतरा त सधैँ छँदैछ, त्योसँग जुधिरहनु पर्यो।
यो त कहिले नसकिने काम जस्तो पो देखियो।
संरक्षण भनेकै निरन्तर चलिरहने प्रक्रिया हो। बाघ संरक्षणको यो विश्वव्यापी प्रयासले प्रकृति र मान्छेबीचको सम्बन्ध कति महत्त्वपूर्ण र संवेदनशील छ भन्ने देखाउँछ।
सँगै मिलेर बस्न सिक्नुपर्ने रहेछ।
निश्चय नै। सङ्ख्या दोब्बर पार्ने लक्ष्यमा राम्रो प्रगति भयो, त्यो खुसीको कुरा हो। तर अबको ध्यान चाहिँ उनीहरूको लामो भविष्य कसरी सुरक्षित गर्ने भन्नेमा हुनुपर्छ।
बदल्दो मौसम, बढ्दो जनसङ्ख्या, विकासका कामहरू, यी सबैसँग कसरी तालमेल मिलाउने होला?
त्यही त, बाघ र मान्छे दुवैको हित हुने दिगो समाधान कसरी खोज्ने, अबको बहस यसमै केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। यसमा सबैले सोच्नु जरुरी छ। आजलाई यति नै गरौँ होला।
हुन्छ।
फेरि भोलि भेट्ने बाचासहित आजलाई बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।